10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। वैदेशिक सहायता प्राप्त घट्यो। गएको आर्थिक वर्ष लक्ष्यको 33% पनि प्राप्त भएन। विद्यालय शिक्षा विधेयक र भूमि विधेयक संसदीय समितिबाट पारित। माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको फरक फरक मत। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दलहरूभित्र विकृति विसङ्गति फस्टाएको बताउनुभयो। रुसद्वारा युक्रेनमा केही हप्ता यताकै ठूलो आक्रमण। तटस्थ युक्रेनमा रुसी राष्ट्रपतिलाई भेट्न तयार रहेको युक्रेनी राष्ट्रपतिको भनाई। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मङ्सिर 1 गतेदेखि सुरु हुने। सहरी विकास मन्त्रालयबाट प्राथमिकता प्राप्त आयोगको लाइभ अनुगमन सुरु, भौतिक अनुगमनलाई पनि सँगसँगै लैजाने। लिपुलेख हुँदै व्यापार गर्ने चीन र भारतबीचको सम्झौताप्रति सांसदहरूको आपत्ति, सम्झौता अस्वीकार्य रहेको सत्तापक्ष र विपक्षी दलका सांसदहरूको भनाई। स्वर्णप्राशन थोपा अभियान औपचारिक रूपमा सुरु। बालबालिकाको शारीरिक र मानसिक विकाससँगै रोग प्रतिरोधात्मक क्षमता बढाउने दाबी। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। देशमा वैदेशिक सहायता आउने क्रम घट्दै गएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82मा 52 अर्ब 33 करोड अनुदान प्राप्तिको लक्ष्य राखेको सरकारले जम्मा 23 अर्ब 53 करोड मात्रै प्राप्त गरेको छ, जुन लक्ष्यको 32.62% मात्रै हो। यस्तै अघिल्लो आर्थिक वर्षको तुलनामा वैदेशिक अनुदान प्राप्ति 2.04% घटेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै अघिल्लो आर्थिक वर्षको तुलनामा 2081-82मा सरकारले लिने ऋण समेत घटेको छ। आर्थिक वर्ष 2081-82मा 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने सरकारको लक्ष्य रहेकोमा 1 खर्ब 25 अर्ब 40 करोड मात्रै ऋण लिन सरकार सफल भएको छ। यो सरकारले लिएको वैदेशिक ऋण लक्ष्यको तुलनामा 57.78% हो। अघिल्लो वर्षको तुलनामा 2081-82मा वैदेशिक ऋण प्राप्ति 0.21% घटेको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भएको छ। समितिको आजको बैठकको बहुमतले भूमि विधेयक पारित गरेको हो। भूमि विधेयकमा सत्तारूढ काङ्ग्रेस र एमाले बीच पनि विवाद हुँदै आएको थियो। केही दिन अघि बालुवाटारमा बसेको काङ्ग्रेस र एमालेका शीर्ष नेताको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि विधेयक रोकिएको बारे असन्तुष्टि जनाउनु भएको थियो। भूमि विधेयकमा काङ्ग्रेस महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले राखेको संशोधन प्रस्तावलाई समेटिएको छ। उहाँहरूले गिरिबन्धु टी स्टेट जस्ता उद्योग वा कम्पनीको जग्गा प्लटिङ गरी बिक्री गर्न नपाइने गरी संशोधन हाल्नु भएको थियो। हकबन्दी भन्दा बढी जग्गा राख्न विस्तृत प्रक्रिया प्रतिवेदन DPR र वातावरणीय अध्ययन प्रतिवेदन IEA गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। यसैबीच भूमि विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले फरक मत राख्ने भएका छन्। उनीहरूले विधेयकमा धारणा बनाउन समय मागेपछि फरक मत बुझाउन भोलिसम्मको समय दिएको समितिका सचिव शिवदत्त बरालले जानकारी दिनुभयो। समितिले विधेयक पारित गर्ने भएपछि निर्णय गर्ने क्रममा माओवादी र रासोपाका सांसदहरू बैठकबाट बाहिरिएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरूभित्र विकृति विसङ्गति फस्टाएको बताउनु भएको छ। काठमाडौँको बानेश्वर थापा गाउँमा सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा उहाँले राजनीतिमा रहेको विकृतिलाई समाधान गर्न दलहरूले नसकेको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले संसद अहिले निरीह थलो भएको समेत टिप्पणी गर्नुभएको छ। ठूला दलहरू आफैले अहिले संविधानमा प्रश्न उठाएर संविधान संशोधन गर्ने सहमति गरे पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ भन्ने छलफल हुन नसकेको बताउनुभयो। आफू नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। आफूहरूलाई केहीले नेता भन्ने गरेको तर च्यासलले सङ्गठित सदस्यमै प्रश्न उठाएको पूर्व राष्ट्रपति भण्डारीको टिप्पणी छ। उहाँले नेपालको अर्थतन्त्रका विषयमा खुट्टाले टेकेर हिँड्नुपर्नेमा टाउकोले टेकेर हिँडिरहेको समेत बताउनुभयो। रुसले युक्रेनमा केही हप्ता यताकै ठूलो आक्रमण सुरु गरेको छ। 574 ड्रोन र 40वटा क्षेप्यास्त्र आक्रमण गरेको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पश्चिमी सहर लिभिभमा ड्रोन र मिसाइल आक्रमणमा परी एकजनाको ज्यान गएको छ भने दक्षिण पश्चिमी ट्रान्सकार्पाथिया क्षेत्रमा भएको आक्रमणमा 15 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध रोक्न कूटनीतिक कदम चालिरहेका बेला यी आक्रमणहरू भएका हुन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई तटस्थ युरोपमा भेट्न तयार रहेको बताउनु भएको छ। जेलेन्स्कीले कुनै पनि ढाँचामा पुटिनलाई भेट्न आफ्नो इच्छुकता देखाउनु भएको हो। यद्यपि उहाँले हंगेरीको बुडापेस्टमा हुने वार्ताबारे आशंका व्यक्त गर्नुभएको छ। ट्रम्पले अलास्कामा पुटिनलाई भेटेपछि र त्यसपछि सोमबार व्हाइट हाउसमा जेलेन्स्की र युरोपेली नेताहरूलाई स्वागत गरेपछि प्रत्यक्ष वार्ताको सम्भावना देखा परेको खबरमा उल्लेख छ। शान्ति वार्ताका लागि सम्भावित स्थलका रूपमा हंगेरीको राजधानीको विचार पछिल्ला दिनहरूमा देखा परेको हो। हंगेरीका विदेश मन्त्री पिटर सिज्जार्तोले बुडापेस्ट वार्ताका लागि उचित रूपमा निष्पक्ष र सुरक्षित अवस्था प्रदान गर्न तयार रहेको बताउनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटको दोस्रो संस्करण आउँदो मङ्सिर 1 गतेदेखि सुरु हुने भएको छ। क्यानले आज विज्ञप्ति निकालेर एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 देखि 27 गतेसम्म सञ्चालन हुने जानकारी दिएको छ। एनपीएलका लागि खेलाडीको मिनी अक्सन सम्पन्न भइसकेको छ। प्रतियोगिताको विस्तृत तालिका पछि सार्वजनिक हुने छ। पहिलो संस्करणको एनपीएलको उपाधि जनकपुर बुल्सले जितेको थियो। शहरी विकास मन्त्रालयले ठूला आयोजनाको निगरानीका लागि अनलाइन अनुगमन कक्ष सञ्चालनमा ल्याएको छ। प्राथमिकतायुक्त आयोजनाहरूको 24औं घण्टा अनलाइन मार्फत अनुगमन गर्न सकिने कक्षको आज एक कार्यक्रमबीच उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले शुभारम्भ गर्नुभएको हो। कक्षबाट मन्त्रालयका कर्मचारीहरूले आयोजना प्रमुखसँग लाइभ कुराकानी र छलफल गर्न सक्नेछन्। शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री सिंहले अनलाइन अनुगमन प्रणालीले समय र खर्च बचत हुने तथा आयोजना निर्माणमा देखिएका समस्या तत्काल समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विकास निर्माणका आयोजनाहरूलाई गति दिन यस कक्षले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। तत्कालका लागि शहरी विकास मन्त्रालय अन्तर्गत काम भइरहेका त्रिवी क्रिकेट मैदान, सिंहदरबार भित्रै बनिरहेको संघीय संसद भवन, नवलपुर नमुना सदरमुकाम, कोशी अस्पताल लगायतका आयोजनाहरूलाई मन्त्रालयको कोठाभित्र बसेर अनलाइन मार्फत प्रत्यक्ष अनुगमन गर्न सक्नेछ। आउँदा दिनमा मन्त्रालय मातहतका प्राथमिकतायुक्त सबै आयोजनालाई अनुगमन गर्ने प्रक्रियामा जाने मन्त्री सिंहले बताउनुभयो। अनलाइन मार्फत अनुगमन गरे पनि भौतिक अनुगमन गरेर प्रगतिको अवस्था बुझ्ने कार्य नरोकिने मन्त्रालयले जनाएको छ। भारत र चीनले लिम्पियाधुरा हुँदै व्यापार गर्ने सहमति गरेको प्रति सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले भारत चीन सम्झौताको विरोध गरेका हुन्। उनीहरूले नेपालको तर्फबाट कडा प्रतिवाद गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। बैठकमा विशेष समय लिएर बोल्दै काङ्ग्रेस महामन्त्री गगन थापाले भारत र चीनबीच भएको भनिएको सहमति अस्वीकार्य रहेको बताउनुभयो। दुई देशबीच भएको नेपालको भूमिलाई समेटेर व्यापार गर्ने सम्झौता विरुद्ध नेपालका सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। यसैबीच बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता नेपालका अभिन्न अङ्गमाथि नेपालको स्वीकृति बिना सीमा व्यापार गर्ने भारत र चीन बीचको सहमतिको आफूहरू विरोध गर्ने बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाललाई जानकारी समेत नदिई सीमा व्यापार गर्न भएको सहमतिप्रति माओवादी केन्द्रको गम्भीर ध्यानाकर्षण भएको बताउँदै आपत्ति जनाउनुभयो। गएको डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिनै लिपुलेख नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवात जावतका लागि पुनः सुरु गर्ने समझदारी गरेका थिए। यस्तै अस्ति मंगलबार व्यापार सम्झौता गरेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भएको नेपाल सरकारको दावी समेत भारतले अस्वीकार गरेको छ।
बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक 2080 संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकले विधेयक पारित गरेको हो। तर विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखेका छन्। माओवादीले उपसमितिको सहमति अनुसार पूर्ण छात्रवृत्ति हुनुपर्ने सहित 5 बुँदे फरक मत राखेको छ। त्यस्तै रासोपाले पूर्ण छात्रवृत्ति र आवास सुविधा सहितको व्यवस्था हुनुपर्ने भन्दै 3 बुँदे फरक मत राखेको छ। माओवादी र रासोपा दुवैले ECD सहजकर्तालाई शिक्षक मान्नुपर्नेमा पनि फरक मत राखेका छन्। राप्रपाले निजी विद्यालयलाई गैर नाफामूलक बनाउने भन्ने कुरामा फरक मत राखेको छ। समितिबाट पारित भएको प्रतिवेदन सहितको विधेयक प्रतिनिधि सभाको आउँदो बैठकमा पेश गर्ने समिति सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। यसअघि असार 15 गते समितिबाट विधेयक पारित गर्ने तयारी भए पनि शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकको विरोधले गर्दा ढिला भएको थियो। तर महासंघ र विद्यालय सञ्चालकहरूको असन्तुष्टिकै बीच समितिबाट विधेयक पारित भएको हो। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूले आजदेखि आन्दोलन सुरु गरेका छन्। त्यस्तै शिक्षक महासंघ समेत आन्दोलन गर्ने घोषणा गरेको छ। हिजो घटेको सेयर बजार आज पनि ओह्रालो लागेको छ। सेयर बजार परिसूचक नेप्से आज 9.22 अङ्कले घटेर 2757.97 बिन्दुमा झरेको छ। आज निर्जीवन बीमा बाहेक सबै समूहको सेयर घटेको छ। आज 197वटा कम्पनीको सेयर घट्दा 53वटाको बढेको छ। आज जनउत्थान सामुदायिक लघुवित्त र सयपत्री हाइड्रो पावर कम्पनीको सेयर 4.5% घटेको छ। समग्रमा बजार घटेको दिन विकास हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 20 करोडको कारोबार भएकोमा आज 319वटा कम्पनीका 1 करोड 68 लाख किता सेयर 5 अर्ब 2 करोड रुपियाँमा किनबेच भएको छ। यो सँगै सेयर कारोबार रकम लगातार चौथो दिन घटेको हो। सरकारले बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउने उद्देश्यसहित स्वर्ण प्राशन थोपा अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आज कैलालीको धनगढीमा आयोजित कार्यक्रमबाट अभियानको औपचारिक शुभारम्भ गर्नुभएको हो। उहाँले प्राचीन आयुर्वेदिक चिकित्सा पद्धतिलाई आधुनिक विज्ञानसँग जोडेर देशभरि स्वस्थ र मेधावी पुस्ता निर्माण गर्न यस कार्यक्रमले सहयोग गर्ने दावी गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पहिलो चरणमा 21वटा जिल्लाको 25 ठाउँबाट थोपा खुवाउन थालिएको छ। क्रमिक रूपमा देशभर विस्तार गर्ने मन्त्रालयको योजना छ। झण्डै 5000 वर्ष पुरानो आयुर्वेदिक ग्रन्थ काश्यप संहितामा वर्णन गरिए अनुसार सुनको भस्मलाई घिउ र महमा मिसाएर बनाएको लेहलाई थोपा स्वरूप खुवाउने विधिलाई स्वर्णबिन्दु प्राशन भनिन्छ। आधुनिक रासायनिक परीक्षणमा स्वर्ण भस्ममा सुन धातुकै स्वरूपमा भेटिने र कणको आकार 30 न्यानोमिटर जति हुने देखिएको विभिन्न वैज्ञानिक शोधपत्रहरूले जनाएका छन्। 1 न्यानोमिटर भनेको 1 मिटरको 1 अर्बौं भाग हो। काश्यप संहिता अनुसार यसमा प्रयोग हुने प्रशोधित सुनको भस्मले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई सन्तुलन र नियमित गर्न मद्दत गर्दछ।